नसक्नु गरी बाढी छ यहाँ, यहाँले देखिरहनु भएको छ। हाम्रो यो जेसिबीको थुतुनोले चाहिँ यसलाई रोक्ने प्रयास गरिएको रहेछ, नत्र सिधा जाने थियो। यहाँले देखिरहनु भएको हो, यो तल्लोपट्टि चाहिँ धन्न त्यस्तो क्षति चाहिँ गरेको छैन, तर यहाँनिर चाहिँ एक टिप्पर चाहिँ राखिएको भए सम्भवतः निकै सहज हुने थियो भन्ने मलाई लाग्छ। यहाँ देखिरहनु भएको छ, थुतुनोले छेकिँदैछ। डाइभर्ट गरिएको थियो, तर डाइभर्ट गरिएको ठाउँ पनि चाहिँ आज बगायो। डाइभर्ट गरेर निकै माटोहरू चाहिँ जोगाइएको थियो, तर दुःखको कुरा त्यो ठाउँ पनि अहिले बगिरहेको छ र त्यो बगायो। अब हेर्दा हेर्दै बगायो है दर्शक महानुभाव यहाँ है ऐश्वर्य मार्ग आज फेरि बग्यो। र यो ड्रेनको लागि हाम्रो टिकाजीहरू जसरी खटिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ, उहाँहरू यसरी खट्दै हुनुहुन्छ। तर पनि चाहिँ यो पानीको भेल, यो बहाव देख्दाखेरि अझै ठुलो आइरहेको छ, अझ अझ ठुलो बढिरहेको छ। र धन्न यो डोजरको थुतुनोले चाहिँ अलिकति केही काम गरेको छ दर्शक महानुभाव। यो डोजरको थुतुनोले चाहिँ थोरै भए पनि चाहिँ यसो मेन्जो मेन्जो रोक्ने काम गरेको छ भन्नुपर्छ।
यो जति रोकथाम गरे पनि अझै पनि च्यालेन्ज त गर्न खोजेको, तर पनि एकदम
केही टिप्पर माटो ल्याएर उहाँ छेकेको भए नाली केन्द्रित चाहिँ हुन्थ्यो होइन, तर त्यो भएन।
हजुर हजुर हजुर। तर यस्तो अब यो टिप्परले माटो छेके पनि यो माटो अडिन दिँदैन, यसरी फर्मा लाएर अनि यसरी टिनले छेक्दा तिर्पलले छेक्दासम्म त यो थाम्न सकेको छैन भनेपछि त्यो माटो त त्यसै पनि कोट्याउँदै कोट्याउँदै बगाएर लगिराखेकै अवस्था छ।
हजुर, अब त्यो डाइभर्ट गरेको पनि बग्यो आज,
डाइभर्ट गरेको पनि बग्यो, अनि तलबाट अब डाइभर्ट गरेको त खासै बगेको छैन, त्यो अलिकति नालीमा पानी
तर त्यहाँको माटो बग्ने सम्भावना भयो। अब
माटो बग्ने अलिकति सम्भावना भयो, तर त्यो जालीसम्म चाहिँ गएर अड्कि नै राखेको छ अहिलेसम्म।
पानी यो बाढी चाहिँ राति झन् ठुलो आएछ है।
राति झन् ठुलो आयो। म तपाईँको 12 बजे रातिदेखिको पुरै यहाँ रातभरि नै म बसेँ। अनि अलिकति खोल्न थालेपछि टिन यताउता सारे, यो टिन पनि बगाएर बिहान 3 बजे 4 बजे गएर म सुतेँ। बिहान उठेर आउँदाखेरि सबै उता पसिरहेको।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो झरी र विशाल पानी परिरहेको छ अहिले धरानमा भन्दा पनि अति भारी वर्षा त नभनौँ होला, र भारी वर्षा भइरहेको छ। र यो क्रममा म फेरि ऐश्वर्य मार्ग आइपुगेको छु अपडेट गर्नका लागि। ऐश्वर्य मार्गमा जुन संरचना बनिरहेको थियो त्यो संरचनाले के गर्यो होला अथवा त्यहाँको अवस्था के छ भन्ने बारेमा जानकारी दिन आज फेरि यो झरीमा आइपुगेको छु दर्शक महानुभाव। र मैले यहाँहरूलाई यहाँको बारेमा जानकारी दिने नै छु। अब अहिले के छ त टिकाजी घटनास्थलमा यहाँ म लिएर आउँदैछु। पानी फेरि गजबले पर्यो, हेर्नुहोस् त, यो श्रमदानबाट पुरिएको यो बाटोमा पनि आज यसरी पानी बगिरहेको छ। यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ जुन उहाँहरूले तिरपाल टाँगेर चाहिँ जुन छेकिएको ठाउँहरूमा चाहिँ के छ त अवस्था भन्ने बारेमा म जानकारी दिनका लागि यहाँ छु। र यहाँ डोजर छ अहिले, देखिरहनु भएको छ। खोला विशाल बगिरहेको छ अहिले यतिखेर, यहाँले देखिरहनु भएको हो। र यहाँ चाहिँ जुन ड्रेन आज ढलाइ गर्ने भन्ने खालको कुरा थियो, तर दुःखको कुरा यत्रो ठुलो बाढी आइरहेको छ यतिखेर। म यहाँहरूलाई यो दृश्य देखाउँदै यहाँ अगाडि आइपुगेको छु। ल हेर्नुहोस्, ओ my God, यत्रो ठुलो नाला बाढी आइरहेको छ यतिखेर। नसक्नु गरी बाढी छ यहाँ, यहाँले देखिरहनु भएको छ। हाम्रो यो जेसिबीको थुतुनोले चाहिँ यसलाई रोक्ने प्रयास गरिएको रहेछ, नत्र सिधा जाने थियो। यहाँले देखिरहनु भएको हो, यो तल्लोपट्टि चाहिँ धन्न त्यस्तो क्षति चाहिँ गरेको छैन, तर यहाँनिर चाहिँ एक टिप्पर चाहिँ राखिएको भए सम्भवतः निकै सहज हुने थियो भन्ने मलाई लाग्छ। यहाँ देखिरहनु भएको छ, थुतुनोले छेकिँदैछ। होइन हो के बिजोग छ, थुतुनोले छेक्नु पर्यो। हजुर, अन्तिममा फेरि फुट्यो फुट्यो। ओहो, यहाँ देखिरहनु भएको छ, उहाँहरूले यसरी काम गरिरहनु भएको छ। यो अहिले तरिसक्ने अवस्था छैन, हेर्नुहोस् है दर्शक महानुभाव, यस्तो ठुलो बाढी आइरहेको छ ऐश्वर्य मार्गमा। एकाएक यो बिहानको अहिले चाहिँ लगभग लगभग कति बजेको छ भन्दाखेरि 9:45 भएको छ। यति ठुलो बाढी आइरहेको छ यतिखेर यहाँले देखिरहनु भएको छ। र यो अब हेर्दा हेर्दै यो बग्ने स्थिति छ। र जुन तल त्यो डाइभर्ट गरिएको थियो। त डाइभर्ट गरिएको ठाउँ पनि चाहिँ आज बगायो। डाइभर्ट गरेर निकै माटोहरू चाहिँ जोगाइएको थियो, तर दुःखको कुरा त्यो ठाउँ पनि अहिले बगिरहेको छ र त्यो बगायो। अब हेर्दा हेर्दै बगायो है दर्शक महानुभाव यहाँ है ऐश्वर्य मार्ग आज फेरि बग्यो। र यो ड्रेनको लागि हाम्रो टिकाजीहरू जसरी खटिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ, उहाँहरू यसरी खट्दै हुनुहुन्छ। तर पनि चाहिँ यो पानीको भेल, यो बहाव देख्दाखेरि अझै ठुलो आइरहेको छ, अझ अझ ठुलो बढिरहेको छ। र धन्न यो डोजरको थुतुनोले चाहिँ अलिकति केही काम गरेको छ दर्शक महानुभाव। यो डोजरको थुतुनोले चाहिँ थोरै भए पनि चाहिँ यसो मेन्जो मेन्जो रोक्ने काम गरेको छ भन्नुपर्छ। नत्र भने चाहिँ यो अवस्था अत्यन्त जटिल बन्दैछ र यहाँनिरबाट फुटाएर फेरि भित्र पस्ने स्थिति देखिरहेको छु मैले। र आज चाहिँ म यहाँहरूलाई श्रम संस्कृति पार्कको माछापुच्छ्रे क्षेत्रमा श्रमदान भइरहेको छ यति बेला। यहाँ त्यहाँ सयौँ श्रमदाताहरू यो पानीमा पनि उहाँहरू चाहिँ लागिरहनु भएको छ। तर हामी मन मानेन दर्शक महानुभाव, यहाँलाई देखाइरहेँ मैले, नियमित यो बारेमा जानकारी दिइरहेको थिएँ। तर आज अझै पनि चाहिँ के छ त अवस्था, यस्तो मासतिर पानी परिरहेको छ, यत्रो चाहिँ कालो बादल लागिरहेको छ र दर्के पानी पर्यो केही समय, र त्यसले गर्दाखेरि पनि म यहाँलाई जानकारी दिनका लागि म यहाँ उपस्थित भएँ। र टिकाजी यतिखेर आउँदै हुनुहुन्छ। टिका सर लग्यो,
हेर्नु न सर, बर्बाद बनायो नि यो जति रोकथाम गरे पनि अझै पनि च्यालेन्ज त गर्न खोजेको, तर पनि एकदम
केही ट्रिपर माटो ल्याएर यहाँ छेकेको भए नाली केन्द्रित चाहिँ हुन्थ्यो होइन, तर त्यो भएन।
हजुर हजुर हजुर। तर यस्तो अब यो टिप्परले माटो छेके पनि यो माटो अडिन दिँदैन, यसरी फर्मा लाएर अनि यसरी टिनले छेक्दा तिर्पलले छेक्दासम्म त यो थाम्न सकेको छैन भनेपछि त्यो माटो त त्यसै पनि कोट्याउँदै कोट्याउँदै बगाएर लगिराखेकै अवस्था छ।
हजुर, अब त्यो डाइभर्ट गरेको पनि बग्यो आज,
डाइभर्ट गरेको पनि बग्यो, अनि तलबाट अब डाइभर्ट गरेको त खासै बगेको छैन, त्यो अलिकति नालीमा पानी
तर त्यहाँको माटो बग्ने सम्भावना भयो अब है।
माटो बग्ने अलिकति सम्भावना भयो, तर त्यो जालीसम्म चाहिँ गएर अड्कि नै राखेको छ अहिलेसम्म।
पानी यो बाढी चाहिँ राति झन् ठुलो आएछ है।
राति झन् ठुलो आयो। म तपाईँको 12 बजे रातिदेखिको पुरै यहाँ रातभरि नै म बसेँ। अनि अलिकति खोल्न थालेपछि टिन यताउता सारे, यो टिन पनि बगाएर बिहान 3 बजे 4 बजे गएर म सुतेँ।
हजुर
बिहान उठेर आउँदाखेरि सबै उता पसिरहेको थियो,
है, भनेपछि त साह्रै दुःख।
साह्रै दुःख दिएको छ।
आज यो डोजर नआएको भए यो पनि जान्थ्यो।
यो पनि जान्थ्यो।
डोजरले धेरै काम गर्दो रहेछ थुतुनोले होइन।
डोजरले धेरै काम गर्छ। हजुर हजुर हजुर
टिकाजी, अब यो विपत्तिमा है, यस्तो विपत्तिको घडी छ, यहाँ ऐश्वर्य मार्ग बनाउँदै हुनुहुन्छ, निरन्तरको झरी 4 दिनदेखि छ होइन, यसले धेरै पीडा दियो
हजुर, धेरै पीडा थियो यहाँ त, हाम्रो त छँदैछ, तर यो नेपाल अधिराज्यभरि नै सबैतिर अब सामाजिक सञ्जाल मार्फत अब सूचनाहरू पनि देखिन्छ होइन।
देखिन्छ
अब धेरै नै क्षति गरेको छ। अब प्रकृतिसँग कसको के लाग्छ र होइन, सकेसम्म विचार गरेर व्यवस्थापन गर्नेसम्म कोसिस सकुन्जेल चाहिँ गर्ने हो होइन।
है। हजुर,
अब नसकेको घडीमा त अब उसले चिताएपछि त होइन, प्रकृतिभन्दा ठुलो कोही पनि हुन सक्दैन।
सम्भवतः मलाई चाहिँ के लाग्यो भने यो टिन राखेको ठाउँमा चाहिँ एउटा ग्याबिन जाली बुनेर टेम्पररी राखेको भए हुन्थेछ है।
हजुर, टेम्पोररी यहाँ चाहिँ टक्क एउटा छड्के पारेर त्यो थियो।
हजुर,
अब के थियो भने अब लगभग अब हिउँदको समय आउँदैछ, एकछिन पानी आउँछ रहन्छ। अब त्यो मौसमविदले भनेको पनि कतै आउँछ कतै आउँदैन, अब त्यो भन्ने भयो। तर अहिले यसरी
यो बुनेकोमा बाढी कुद्यो भने त समस्या भइगयो नि, फेरि
यो भित्र त बाढी कुद्यो भने त्यो गरेको कामहरू सबै तपाईँको नोक्सान हुने भयो।
फेरि फोहोर मैलो अड्किन्छ, सफा गर्नु झ्याउ, तर बगाउ त्यो भत्किन चाहिँ भत्किँदैन, ढलाइ भत्किँदैन।
हजुर हजुर, झ्याउ हुन्छ, भत्किन त भत्किँदैन। यो अहिले पुरै त्यहीँ लगाइदिए पनि भत्किन चाहिँ भत्किँदैन।
हजुर हजुर,
अब यो जालीहरू अलिकति बिगार्न सक्छ त्यो फर्माहरू, नभए त्यो भत्केर चाहिँ यसलाई कोट्याएर लान चाहिँ सक्ने अवस्था छैन, किनकि त्यस्तो मजबुत बनेको छ।
त्यति बनेको छ है।
हजुर हजुर,
तर हेर्नुहोस् न, अहिले म आउँदा आउँदै अझ ठुलो बढेर आयो बाढी होइन।
बढेर आएको छ। हजुर,
अब यो त साह्रै अचम्म
यहाँ त यो नसोचेको, यो बाढी नआएको बेलामा, पानी नभएको बेलामा आउँदाखेरि यहाँ चाहिँ यस्तो बाढी आउँछ, एउटा कोसी नै बराबर यहाँ बाढी आउँछ यो नालीबाट भनेर भन्दा खासै यहाँ थाहा नपाउने अनुभव नभएको मान्छेले पत्याउँदैन।
पत्याउँदैन। आजको यो भेल छ, तर पनि तपाईँहरू डटेर लागिरहनु भएको छ काममा।
हजुर हजुर, म रातिभरिदेखि यत्तिकै छु म
को को हुनुहुन्छ अहिले यहाँ?
अहिले यहाँ। अघि त अब स्थानीयवासीहरू पनि धेरै हुनुहुन्छ, अहिले पानी बढेको कारणले उहाँहरू घरतिर जानुभयो। हाम्रो समितिको सदस्य अब शर्मिला नाना पनि हुनुहुन्थ्यो, र वडाध्यक्षज्यू पनि आइहेरी एक दुई घन्टा हेरेर निरीक्षण गरेर मेयर साहब आउनु भएको छैन, उता हिजो आउनु भएन।
आउनु भएको थियो? मेयर साहब आउनु भएको छैन आज चाहिँ? हिजो भएन। भनेपछि जोस् तपाईँ र म धेरै कुरा गर्छौँ, सांसदहरू चाहिँ पनि आइदिए चाहिँ कति राम्रो हुन्थ्यो है।
सांसदहरू यो बेलामा चाहिँ अहिलेदेखि ओहो यहाँ चाहिँ विपद नै रहेछ, जनताले त्यसै गुनासो पोखेको होइन रहेछ, यहाँ चाहिँ केही न केही उपाय लाउनै पर्ने रहेछ, कुनै निकायलाई चाहिँ घचघचाउनु पर्ने रहेछ भन्ने उहाँहरूको मनमा जाग्थ्यो कि अथवा आँखा खुल्थ्यो कि भन्ने चाहिँ लाग्यो।
यस्तो बग्दो रहेछ है, खतरा आउँदो रहेछ नि त। टिका सर हेर्नुहोस् त ल यो।
धेरै खतरा छ नि। अब हेर्नु न, अब देखिराख्नु भएको छ, यो नाली जोडेपछि फेरि यो बाटोमा खासै समस्या आउँदैन होइन।
हो, यो पानी त नालामा जान्छ।
बिचबिचमा भत्कायो भने तत्कालै यसलाई सानो क्षति हुँदा नै यसलाई तत्कालै मर्मत गरियो भने, त्यसलाई निर्माण गरियो भने यो बाटोमा हामीले मिसलिपी बिछ्याएको यो गाडी हिँड्ने ठाउँमा चाहिँ समस्या हुँदैन।
यो त यसो हेर्दाखेरि त सानो सानो सर्दु खोला भन्दा ठुलो रहेछ त है,
सर्दु खोला भन्दा पनि ठुलो छ नि, हेर्नु न फिजारिँदा त्यहाँ डोलिएर आउँदाखेरि सानो देखिन्छ, यहाँ फिजारिँदाखेरि पानी सर्दु जत्रै नै छ।
सानो देखियो। अब यता हेरौँ न, हेर्नु त टिका सर, यस्तो अवस्था छ है।
हजुर, अब हेर्नु न, यो सर्दु भन्दा पनि ठुलो
आमामामा, त्यो डाइभर्ट भएको ठाउँमा त्यो नालामा अटेको भए यतातिरको बस्थ्यो,
अटेको भए त्यहाँ पनि अट्न त अट्छ होइन, तपाईँ डोल्याएर लाउँदा डोल्याएर लाए त्यहाँ पुरो त्यसैलाई बगाएर उता बाहिर पानी गइहाल्छ, लगिदिइहाल्छ।
लगिदिइहाल्ने। भनेपछि यो पुरेको अब केही मिटर थियो यहाँदेखि तल, त्यो पनि नरहने भयो यस्तै आयो भने।
यस्तै आइराख्यो भने, कन्टिन्यू आइराख्यो भने अब थोरै मात्रामा क्षति पुर्याउने पो बगाउँछ।
तर आज यो जस डोजर आएपछि चाहिँ त्यस्तो।
त्यही रात भएको उँधो घर बाढी पसेको थियो घरतिर तल, त्यो बाढी पसेपछि यो डोजरलाई फोन गरेपछि आएपछि उँधो पानी डाइभर्ट गरेर बिचबाट लगाइदिइराखेको छ खोल्सी बनाएर, डोजरले उँधोबाट मिलाउँदै आएर त्यो छ।
हजुर हजुर
आज बिहान, अहिले बिहान नै 5 बजेतिरको कुरामा उता 24 नम्बर पोलनेरि अलिकति परतिर फेरि नाली कोही यहाँ भत्किए जसरी नै भत्किएको छ।
हजुर हजुर हजुर,
अब यहाँबाट पानी पास गर्दा पनि त्यहाँ पानी रोडमै बग्ने अवस्था छ।
त्यो पनि बनाउनु पर्यो।
त्यो पनि अब तत्कालै वडा अध्यक्षज्यूसँग अघि कुरा भएको छ, अब म इन्जिनियर पठाउँछु, अब त्यहाँ हेरेर उ गरेर यो ओडाले तत्कालै गरिहाल्छ यसको मर्मत भनेर चाहिँ सल्लाह सुझाव दिएर जानुभएको छ।
हजुर,
अब यो सँगसँगै योभन्दा अगाडि त्यसलाई पनि जोडिहाल्ने हाम्रो प्रयास छ।
प्रयास छ। भनेपछि त डोजरले हेर्नु त कत्रो डाइभर्ट गरिदियो है। ओहो, ल टिकाजी, अब तपाईँ अहोरात्र खटिरहनु भएको छ, के भन्नुहुन्छ? सम्पूर्ण देश विदेशबाट ऐश्वर्य मार्ग हेरिरहने दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको राय प्रतिक्रियाहरू पनि आइरहेका छन् होइन, के भन्नुहुन्छ?
सर्वप्रथम त अब यहाँहरूलाई म के भन्न चाहन्छु भने अब मेन त यहाँको टोलवासीहरू सक्रिय हुनु पर्यो होइन, टोलवासीहरू सक्रिय हुनु पर्यो। यदि कसैले अब यो बाटोको लागि नेतृत्व गर्दैछ भने हातमा हात होइन, साथमा साथ दिएर कुन निकायसम्म पुग्नुपर्ने होइन, कसरी चाहिँ साथ दिनुपर्ने होइन, चाहे हरेक तवरबाट हरेक ठाउँबाट चाहिँ साथ सहयोग दिनुहुनेछ। र यसै गरी अब स्थानीय सरकारले अहिलेको अवस्थामा आएर हामीलाई एकदम साथ दिइरहेको अवस्था छ, उहाँहरूको एकदम चासोको विषय रहिरहेको छ। र यसै गरी अब यहाँका अन्य राजनीतिक दलका प्रतिनिधिहरू जो हुनुहुन्छ, सरकारवाला व्यक्तिहरू होइन, आइदिनु भएको छैन र एकचोटि आएर यो बाटोलाई निरीक्षण गरेर चाहिँ सम्बन्धित निकायमा उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने एउटा आशा छ।
आइदिनु पर्यो।
र मेन कुरो अब प्रदेश सरकार, स्थानीय सरकारदेखि लिएर सम्पूर्ण होइन सरकारवाला व्यक्तिहरूले चाहिँ यो चाहिँ अब विभिन्न मिडियाहरूबाट होइन हजुरहरूले हेरिराख्नु भएको छ होइन, जानकारी भइराखेको छ हरेक सामाजिक सञ्जालबाट, र त्यो हेरेर केही न केही एउटा प्रतिक्रिया दिएर यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ खुल्ला मार्गदर्शन चाहिँ बनाएर यसलाई चाँडोभन्दा चाँडो यसलाई निकासको लागि चाहिँ पहल गरिदिनुहुन्छ भने सबैमा मेरो हार्दिक अनुरोध अथवा सहयोगको अपेक्षा गर्दछु।
यो ड्रेन भत्केकोदेखि तल कति घरधुरीलाई समस्या छ अहिले, जोखिम छ?
हजुर, अहिले तपाईँको लगभग 15-20 घरलाई जोखिम छ।
घर मुनिबाट कोट्याएर पक्रक्क झराउने अवस्था छ होइन?
हजुर हजुर, अब नाली कोट्याउन थालिसक्यो, नाली कोट्याउँदै कोट्याउँदै तपाईँको कम्पाउन्डसम्म पुगिसकिरहेछ होइन, त्यो अवस्था छ।
हजुर हजुर,
र यसलाई चाहिँ चाँडोभन्दा चाँडो अब हामीले नालीबाट पानी पास गराउँदैछौँ। अलिकति मौसमको कारणले अब मौसम यस्तो हुँदाहुँदै पनि तिरपल टाँगेर अब रड बुन्ने कामहरू, फर्मार बनाउने कामहरू त गरियो। अब बाँकी छ ढलानको काम, सिमेन्टको काम छ होइन, अब सिमेन्ट कङ्क्रिटको काम छ। अब त्यो काम चाहिँ यस्तो पानी झरीमा त गर्ने सम्भवै छैन होइन। यहाँ जति जनसहभागिता भए पनि, जति जो आएर यहाँ यो गर्छु त्यो गर्छु भने पनि त्यो सम्भव नभएको कुरा त हामीले गर्न मिल्नै मिल्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि अब अलिकति मौसमले साथ दियो भने, अलिकति मौसम क्लियर भइदियो भने हामी तत्कालै यसलाई चाहिँ जनसहभागिता जुटाएर
अलिक धेरै जुटाएर मिक्सर दुईटा बनाएर।
बनाएर तुरुन्तै यसलाई नाली जोड्ने काम चाहिँ हामी गर्नेछौँ।
हस्, धन्यवाद टिकाजी, तपाईँसँग नियमित अपडेटमा छौँ है र यहाँको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
र उहाँ हुनुहुन्थ्यो टिका घिमिरे, उहाँ विशेष गरेर यो ठाउँमा बाढी आउँदा पनि यो टिन पक्रेर उभिएँ भनेर भन्नुहुन्छ उहाँ। र आज प्रत्यक्ष यहाँलाई देखाएँ दर्शक महानुभाव, ऐश्वर्य मार्गको यो पछिल्लो अवस्था हेर्नुहोस् त। यतिखेर सडकमा खोला बगेको छ, कसैलाई विश्वास लाग्ला नलाग्ला आफ्नो ठाउँमा छ, तर मलाई के लाग्छ भने यो धरान जस्तो ठाउँमा एउटा सडक यसरी खोला बनिरहेको छ, दिनानुदिन आउने बाढीले धरानको यो 11 नम्बर वडावासीका केही घर परिवार घरधुरीहरूलाई रातभरि निन्द्रा लाग्दैन र यस्तो अवस्था छ दर्शक महानुभाव। हेर्नुहोस् त, यो गम्भीर समस्या होइन र स्थानीय सरकार र स्थानीय जनप्रतिनिधि अथवा यो वडाका वडाध्यक्षज्यू मात्रै तातेर हुने हो र? र यसलाई साँच्चै एउटा राज्यको अनुभूत, सरकार भएको अनुभूत गराउनका लागि तपाईँ हामी सबै जुट्नुपर्छ, प्रदेश र सङ्घीय सरकार पनि जुट्नुपर्ने होइन र? मेरो गम्भीर प्रश्न छ यहाँ। हेर्नुहोस् त, हाम्रो टिका घिमिरे स्थानीय बासिन्दा र यो सडक उपभोक्ता समितिको सचिव पनि हुनुहुँदो रहेछ र उहाँको खटाइ जसरी यहाँका सबै वडावासीहरू टोलवासीहरू खट्नुभयो भने यो काम कति अगाडि बढ्थ्यो होला र यस्तो क्षति र यस्तो जोखिम बेहोर्नु पर्थ्यो होला त? सोच्नुहोस् त एकचोटि। र अर्को कुरा, धरानमा रहनुभएका सम्पूर्ण तमाम राजनीतिक दलहरूप्रति पनि मेरो प्रश्न छ। तपाईँहरू राजनीतिक एजेन्डा, मुद्दा र चुनावी मुद्दा लिएर आउनुहुन्छ, चुनावमा अगाडि सर्नुहुन्छ, विकास निर्माणका धेरै धेरै चाङहरू आश्वासनहरू बाँड्नुहुन्छ, तर आज यसरी दुःख परिरहँदा अथवा यस्तो अवस्था धरानमा परिरहँदाखेरि तपाईँहरूको उपस्थिति खोइ? के सबै मेयर हर्क साम्पाङले र वडा अध्यक्षले मात्रै गर्ने हुन् र? पक्कै पनि होइन। तपाईँ आम नागरिक, तपाईँ आम राजनीतिक दल र जो नेतृत्वसँग पहुँच राख्नुहुने तपाईँ राजनीतिक दलहरूको पनि अहम भूमिका हुन्छ भन्ने मलाई लाग्छ। तर आज ऐश्वर्य मार्ग दिनैपछि दिनैपछि बगिरहँदा, चस्स चस्स यसरी बगिरहँदा यहाँको भौतिक क्षति र यहाँको घरहरूको संरचनाहरू बगाउने अवस्थामा पुगिरहँदा पनि तपाईँहरू रमिते नहुनुहोस्। राजनीतिक दल सम्पूर्ण दलहरूमा आह्वान गर्न चाहन्छु, यदि साँच्चै तपाईँहरू राजनीतिक दल र जनताको सेवा गर्ने र जनसेवा गर्ने भावनाका साथ हुनुहुन्छ भने तपाईँको नेतृत्व तहका माथिल्लो निकाय र मन्त्रालयसम्म पहुँच यहाँहरूको छ भने तुरुन्त यहाँहरूले खबरदारी गर्नुहोस्। र यति नाथै भन्नुपर्छ, 200-300 टिप्पर माटो ल्याउँदा पुरिने बाटो छ है, र यो 29 मिटर ड्रेन भत्केको छ, यसलाई सिधा बनाउँदा अथवा त्यो ड्रेनमा पानी बगाउँदा यो बगेको पानी ड्रेनबाट बग्छ भने तपाईँहरू किन हात बाँधेर चुप लागेर बसिरहनुहुन्छ, रमिता गरेर बस्नुहुन्छ? पक्कै पनि आउनुहोस्, तपाईँहरू रमिता गर्न छोड्नुहोस्। अर्काको देखासीको, अर्काको आलोचना र विरोध होइन, मिलेर काम गर्नुहोस्, धरानलाई अगाडि बढाउनुहोस्, धरानलाई समृद्ध बनाउनुहोस्। धरानको समृद्ध बनाउने नारा तपाईँहरूको जुन खालको भनाइ छ, तपाईँहरूले जुन तरिकाले यहाँहरूले चाहिँ चुनावी मुद्दा र एजेन्डा बोकेर आउनुहुन्छ, जनताको घर घरमा पुग्नुहुन्छ नि, हो त्यसरी नै आउनुहोस् त आज। र अर्को कुरा, म दुईजना मेरो आदरणीय दाजुहरू हुनुहुन्छ, प्रदेश सांसद विजय राई र रमेश बस्नेतज्यू, यहाँहरूलाई पनि म आग्रह गर्छु, किनभने यहाँ आज म नियमित मेरो रिपोर्टिङको क्रममा आउँदाखेरि जनताको गुनासो सुन्छु अनि तपाईँहरूको बारेमा पनि कुरा सुन्दा कता कता मलाई नमिठो लाग्छ। रमेश दाई त त्यस्तो हुनुहुन्न, धेरै हामीसँगै काम गर्नुभएको हो। दाजु अत्यन्त क्रियाशील व्यक्तित्व हुनुहुन्छ। दाजुले जुन तरिकाले गर्नुभएको विगतका कामहरू हेर्छु म। प्लिज रमेश दाई, तपाईँ पनि आउनुहोस्, एकचोटि अनुगमन गर्नुहोस्। तपाईँको सांसद कोषबाट केही नहोला, तर आएर जनताको अगाडि उभिदिनुहोस् त। यी जनताहरू कति खुसी हुन्छन् र कति रमाउने छन् भन्ने मलाई लाग्छ। र म नियमित रिपोर्टिङ गर्न यहाँ आउँदा मात्रै पनि उहाँहरूको त्यो अपेक्षा, उहाँहरूको चाहना, कमसेकम हामीले भोट दिएका सांसदहरू यहाँ उभिदिएको भए अथवा यहाँ आइदिनु भएको भए कति हामीलाई राहत मिल्थ्यो भन्नुहुन्छ। त्यसैले म यो आग्रह गर्न चाहन्छु र देश विदेशबाट हेरिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरू, केही दिनदेखि नियमित म यहाँको दृश्यहरू देखाइरहेको छु, यहाँको रिपोर्टिङहरू यहाँहरू समक्ष राखिरहेको छु। यस्तो छ है ऐश्वर्य मार्ग धरान 11, जहाँ एकजना विद्यार्थीको मृत्यु भयो यो नालाले बगाएर भदौ 13 गते, र त्यस दिन यतादेखिको निरन्तरको बाढी र यतातिर यो डोजर भएकोदेखि यतातिर म यहाँलाई देखाउँछु, यो माथि जुन चाहिँ एउटा रुख छ त्यो रुखसम्म हिँडी नसक्नुको खाल्टा थियो। आज त्यो खाल्टा श्रमदानबाट र धरान उपमहानगरपालिकाको सवारी साधनहरू जुन खरिद गरिएका छन्, दुईवटा टिप्पर डोजर यहाँ देखिरहनु भएको छ, यही डोजर, अनि दुईवटा लोडर छन्, एउटा हाते लोडर र एउटा ठुलो लोडर छन्। यिनीहरूबाट यति काम भएर यो सडकको रूप आएको छ। योभन्दा माथि मङ्गलबारदेखि ओह्रालो आउने बाटो पूर्ण रूपमा खाल्टाखुल्टी मात्रै नभएर नाला बनेको थियो, खोला बनेको थियो। त्यो पनि आज त्यही बाटो म सधैँ नियमित म यहाँ आउन सक्छु, त्यो खालको बाटो बनेको छ। तर दुःखको कुरा आज भन्नुपर्दा यो प्रदेश सरकारबाट बनेको यो यतातिरको वाल यहाँले देखिरहनु भएको छ, यो ड्रेन हो, यो ड्रेन आज भत्केर यो माथिदेखि लगभग लगभग 100-150 मिटर भत्किसकेको अवस्था छ यहाँ, र त्योसँगै तल फेरि भत्केको छ। यस्तो अवस्था बनेको छ ऐश्वर्य मार्ग। तपाईँ राजनीतिक दल धरानमा बसेर बेस बनाउने तपाईँ राजनीतिक दलहरूलाई यसबारेमा चिन्ता छैन? तपाईँहरूको जनता होइन, भोलि यिनै जनताको माझमा आएर तपाईँहरूले भोट माग्नु पर्दैन, यिनै जनताको माझमा आएर फेरि यही मुद्दा उठाएर तपाईँले म यस्तो बनाउँछु भन्नुपर्छ कि पर्दैन त? हेर्नुहोस् त, आज अलिकति पानी रहने बित्तिकै स्थानीय बासिन्दाहरू यसरी आफ्नो घर बग्छ भनेर छाता ओढेर भेजेर यो टिन समात्न आइपुग्नुहुन्छ। दुःखद कुरा। यस्तो नहोस् कि कमसेकम सबैजनाले मिलेर तपाईँहरू बिचमा राजनीतिक दलहरू र मेयर हर्क साम्पाङ बिचको जुन खालको तपाईँहरू बिचको एउटा तिक्तता होला, आफ्नो ठाउँमा राख्नुहोस्, तर जनताको लागि त्यो इगोपनलाई नसाध्नुहोस् र आउनुहोस् काम गर्न। र यो जुन खालको अहिले देखिरहनु भएको छ, एउटा धरान उपमहानगरपालिकाले खरिद गरेको डोजरको थुतुनोले पानी रोकिरहेको छ, नत्र यतातिर यो तिरपाल बाँधेको ठाउँमा रड बुनिसकेको छ, राति एकपटक बाढी पसेछ र त्यहाँनिर यसरी चाहिँ छेकिएको छ। कमसेकम यहाँनिर तपाईँ हामी सबै जुट्यौँ भने ऐश्वर्य मार्गलाई ऐश्वर्य बनाउन सकिन्न र हो। त्यसैले म के भन्छु भने दर्शक महानुभाव, धरानको विकास र समृद्धिका लागि साँच्चै हामी राजनीति गर्छौँ, धरानमा बस्छौँ, धरानको विकास र समृद्धि चाहन्छौँ भने एक भएर अगाडि लागौँ। राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्न सकौँ, होइन? विरोध गर्नेलाई विरोध गरौँ क्या नराम्रो कुरालाई, तर राम्रो कुरालाई राम्रो मानौँ। म यो भन्न चाहन्छु। र आज ऐश्वर्य मार्गमा परेको यो विपत्ति र देखिएको यो दृश्यले मेरो मन कटक्क दुखेको छ। हरेक समय, हरेक पल, हरेक क्षण आउने प्रयास गर्छु म यहाँलाई जानकारी दिनका लागि, तर खोइ आज म नियमित आइरहँदा मेयर र वडाध्यक्ष बाहेक कसैले भेट्ने गरेको छुइनँ यहाँ। के धरान उपमहानगरपालिकाको 11 नम्बर वडावासी जुन ऐश्वर्य मार्गवासीले मत दिएको मेयर र वडाध्यक्षलाई मात्रै हो? मेरो प्रश्न। यदि हो भने तपाईँहरूको पनि जिम्मेवारी र सांसदहरू, प्रदेश र सङ्घीय सांसदहरू तपाईँहरूको पनि जिम्मेवारी होइन र? यतिखेर अशोक राईज्यू जुन तपाईँ अहिले यतिखेर काठमाडौँ हुनुहोला, राजधानीमा बस्नु भएको छ, तपाईँको निर्वाचन क्षेत्र जहाँ तपाईँ चुनाव लड्नुभयो, जनताको मत पाउनुभयो र विजय हुनुभएर जानुभएको छ, यो ठाउँको जनताहरू आज यही खोलाको त्रासमा अथवा यही ड्रेनको बाढीको त्रासमा रात कटाइरहेका छन्। तपाईँलाई मिठो निन्द्रा लाग्ला तर जनतालाई निन्द्रा लाग्दैन। यो अवस्थामा तपाईँले पनि यो भिडियो हेरिरहनु भएको छ भने केही गर्नुहोस्। र अर्को कुरा, विधि र प्रक्रियाका कुरा आफ्नो ठाउँमा छन्। दैवी प्रकोप र विपत्तिका कुरा सुने मैले, त्यस्तो होइन। कमसेकम पहिला सबैभन्दा पहिलो प्राथमिकता भनेको चाहिँ यहाँको क्षतिलाई न्यूनीकरण गर्नुपर्छ, मान्छे मर्न दिनुहुन्न भन्ने मेरो कुरा हो र मान्छेको सम्पत्ति, भौतिक सम्पत्तिहरू बग्न दिनुहुन्न भन्ने कुरा हो मेरो। त्यसैले म के भन्छु भने नीति, प्रक्रिया, विधि विधानहरू आफ्नो ठाउँमा होलान्, तिनीहरूलाई अलिकति पर राखेर यी यस्ता खतरनाक जुन खालको दृश्यहरू देखिरहनु भएको छ नि, हो यसलाई न्यूनीकरण गरेर नियन्त्रण गर्नका लागि सबैजना कम्मर कसेर लागौँ। सांसदज्यूहरूलाई म भन्न चाहन्छु, गृह मन्त्रालयलाई गुहार्नुहोस् तपाईँहरूले आफ्नो ठाउँबाट, जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबलाई पनि भन्न चाहन्छु, यहाँ यस्तो खालको विपत्ति रहे। हुन त जिल्लाले सुनसरी जिल्लाभरिको हेर्नु नै हुन्छ, सुनसरी जिल्लाभरिको पनि एउटा सुगम एउटा सहर, सुन्दर सहर, एउटा सुगम सहरको यो दृश्य हो दर्शक महानुभाव। छिन छिनमा आउने यो बाढी र छिन छिनमा आउने ड्रेनको यो जुन खालको भेलले आज यहाँका 11 नम्बरवासीहरू त्रसित भएका छन्। 11 नम्बरवासीहरू राम्ररी सुत्न पनि पाएका छैनन्। म आज ऐश्वर्य मार्गमा आइपुग्दा यस्तो अवस्थामा यहाँलाई यो भिडियो देखाउन पाएँ र अघि निकै ठुलो बाढी थियो, फेरि अहिले फेरि घटेको छ। छिनमा आउने बाढी, छिनमा आउने घट्नेले गर्दाखेरि आज साँच्चै भन्नुपर्दा दुःखद बनेको छ दर्शक महानुभाव ऐश्वर्य मार्ग। यो दुःखद ऐश्वर्य मार्गको यो पछिल्लो अवस्थाको बारेमा यिनै जानकारी दिए दर्शक महानुभाव। फेरि आयो ऐश्वर्य मार्गमा यति ठुलो बाढी र काम हुन दिएको छैन र यो बाढी छेक्नमै र रोक्नमै उहाँहरूको समय बितिरहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, सम्बन्धित निकाय, सम्बन्धित व्यक्ति महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, ऐश्वर्य मार्गको लागि जुटौँ एकचोटि धरानवासी आम जनसमुदायमा आह्वान गर्छु भन्दै बिदा हुन्छु। फेरि अर्को भिडियो ल्याउने प्रयास गर्दैछु, यहाँहरू हेर्दै गर्नुहोला, प्रतीक्षा गर्दै गर्नुहोला। हवस् त, नमस्कार, जय धरान।